तपाईँ पछिल्लो समय तराई मधेसका विभिन्न जिल्ला सप्तरीदेखि पर्सासम्म अरू जिल्लाहरू पनि लगातार घुम्नुभयो, त्यसको पार्टीगत हिसाबले धेरै कुराहरूको अध्ययन गर्नुभयो। त्यहाँको स्थानीय तहको काम कारबाही र त्यहाँको विकास निर्माणलाई कसरी तपाईँले बुझ्नुभयो यसो घुम्ने फिर्ने क्रममा?
तीन चरणको निर्वाचन पश्चात तीनवटै तहको सरकारहरू निर्माण भएको छ र पछिल्लो समयमा मैले मधेसको खास गरिकन प्रदेश नम्बर 2 मा बढी केन्द्रित भएर मैले जिल्ला भ्रमणहरू गरेँ र त्यस्तै मैले पश्चिमी मधेसमा पनि एक चरणको चाहिँ भ्रमण मैले गरेँ। र खास गरिकन मैले के देखेको छु भने स्थानीय तहको सरकार निर्माण भएको एक वर्ष भइसक्यो र जनताले जुन एउटा अपेक्षा लिएको थियो, जनताको चाहिँ खास गरिकन प्रदेश 2 को जनताको दुईटा अपेक्षा थियो। एउटा अपेक्षा के थियो भने हाम्रो अब आफ्नो सरकार हुन्छ, आफ्नो सरकार भएपछि विगत 240 वर्षदेखि जुन विकास कार्य निर्माण कार्यहरू जुन स्थगन भएको थियो त्यसरी निरन्तरता पाउने र धर्म, संस्कृति, सभ्यता, भाषा आदिको पहिचान झल्किने गरिकन चाहिँ स्थानीय तहले कार्य गर्छ भन्ने एउटा अपेक्षा थियो। र अर्को चाहिँ दोस्रो महत्त्वपूर्ण अपेक्षा के थियो भने यो सरकारलाई चाहिँ हामीले प्रदेशको सरकार, केन्द्रको सरकार र स्थानीय तहमा मधेसी राजनीतिक दलहरूलाई जिताएपछि संविधान संशोधनको जुन मुद्दा छ त्यो मुद्दाहरू अगाडि बढ्छ भन्ने अपेक्षा जनताले गरेका थिए। त्यस अनुरूप मैले अहिले चाहिँ आम जनताको भावना बुझ्दाखेरि तपाईँको संविधान संशोधनको सवालमा शङ्का उपशङ्का व्याप्त छ र आम जनताको बुझाइ चाहिँ के छ भने संविधान संशोधन भन्ने सवाल अब पेचिलो भयो र अहिलेकै मधेस राजनीतिक दलको चाहिँ नेतृत्वले यो संशोधन गराउन सक्ला कि नसक्ला भनेर चाहिँ शङ्का उपशङ्का चाहिँ जनताको मनमा छ। र अर्कोतिर मधेसमा चाहिँ नि तपाईँको पृथकतावादी सोच भएको चाहिँ नि शक्ति पनि क्रियाशील रहेको अवस्था हो। त्यसैले पनि एउटा कन्फ्युजन चाहिँ नि क्रिएट भएको छ आम जनताको मनोविज्ञानमा। र अर्कोतिर केन्द्रीय सरकारको जुन प्रकारको चाहिँ नि मधेसलाई मूल राजनीतिक प्रवाहमा जसरी चाहिँ नि खुला हृदयले स्वागत गर्नुपर्ने हो त्यसमा पनि अभाव भएको चाहिँ नि महसुस त्यहाँका चाहिँ नि बुद्धिजीवी, पत्रकार, व्यापारी, आम जनताको चाहिँ नि मनमा यो कुरा देखिएको छ। तर खास गरिकन तपाईँको चाहिँ नि स्थानीय तहको सरकारको चाहिँ नि क्रियाशीलताको आधारको कुरा गर्दाखेरि तपाईँको हरेक तहमा युवा नेतृत्वहरू खास गरिकन मधेस आन्दोलनबाट चाहिँ विगत एक दशकबाट आफूलाई स्थापित गरेको नेताहरू स्थानीय तहमा चाहिँ निर्वाचित हुनुभएको छ भने धेरै ठाउँमा चाहिँ तपाईँको पुरानो राजनीतिज्ञहरू जुन चाहिँ Nepali Congress, Nepal Communist Party, Sadbhavana Party हुँदै चाहिँ तपाईँको मधेस राजनीतिक केन्द्रमा आए, त्यो पुरानी नेताहरू पनि स्थानीय तहको चाहिँ प्रमुख उपप्रमुख वडा अध्यक्षहरूको जिम्मेवारीमा हुनुहुन्छ। विकासको कुरा गर्दाखेरि बाटोघाटोको सवालमा स्थानीय तहको कार्य चाहिँ नि सन्तोषजनक देखिन्छ। तपाईँको यो टोयलेट निर्माण, तपाईँको फोहोर मैला सङ्कलनको चाहिँ सवालमा पनि स्थानीय सरकारको चाहिँ नि कार्य चाहिँ नि सकारात्मक र राम्रै देखिन्छ। तर ठुलो योजनाहरू र तपाईँको खास गरिकन शिक्षाको जुन बेथिती छ त्यो शिक्षालाई चाहिँ नि स्थानीय तहको नेतृत्वले चाहिँ नि धेरै प्राथमिकतामा राखेको देखिँदैन। र स्वास्थ्यको सवालमा पनि स्थानीय तहको नेतृत्वहरूले चाहिँ नि एकदमै प्राथमिकताको विषयको रूपमा चाहिँ नि लिनुभएको छ जस्तो देखिँदैन। र एउटा चाहिँ के मैले महसुस गरेँ भने स्थानीय तहको नेतृत्वमा खास गरिकन प्रदेश नम्बर 2 मा मधेसी गठबन्धनकै साथीहरूको चाहिँ नि उल्लेख्य सङ्ख्यामा चाहिँ हामी नेतृत्व गरिराखेका छौँ। र एउटा चाहिँ नि स्थानीय तहको जनप्रतिनिधिहरूलाई चाहिँ नि एउटा के चाहिँ बुझ्न कठिन भएको छ भने यो पहिलेको जस्तो स्थानीय चाहिँ नि निकाय मात्रै होइन, यो स्थानीय सरकार हो जसले चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो। र त्यसमा चाहिँ नि यो न्यायपालिकाको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरालाई उहाँहरूले चाहिँ नि अलिकति इन्टरभेन्सन गरेर यसको व्यथितिहरूलाई चाहिँ नि न्यूनीकरण गर्ने र यसमा नयाँ योजना साथ चाहिँ अगाडि बढ्नुपर्ने जुन सवाल छ त्यसमा अलिकति उहाँहरूमा कानुनको अभावले गर्दाखेरि पनि र तपाईँको स्थानीय तह माताहातमा कुन कुन चाहिँ पुरानो सरकारी निकायहरू रहने त्यो विशेष रूप त्यो विषयहरू पनि चाहिँ निरूपण नभइसकेको हुनाले जति काम गर्नुपर्ने हो त्यो काम चाहिँ नै भएको देखिँदैन। त्यसैले स्थानीय तहको सरकारको कार्य मूल्याङ्कनको कुरा गर्दाखेरि अर्को एउटा चाहिँ नि मैले भन्नैपर्छ यो कुरा, तपाईँको एउटा ओभरसियरको भरमा तपाईँको 25-25 करोडको चाहिँ बजेट विनियोजन पनि भएको छ, त्यसको कार्य मूल्याङ्कन पनि भएको छ, त्यसको फर्छ्यौट पनि भएको छ। सो त्यहाँ कर्मचारी तन्त्रको पनि अभाव देखिन्छ र तपाईँको चाहिँ नि स्थानीय तहमा कर्मचारीको जुन एउटा दक्षता, सिप र तपाईँको जुन लेभलको कर्मचारी तन्त्र हुनुपर्ने हो त्यो चाहिँ केन्द्रबाट चाहिँ कर्मचारी समायोजन नगर्दाखेरि पनि स्थानीय तहहरू जनताको अपेक्षा अनुसारले चाहिँ कार्य गर्न चाहिँ सक्नु भएको छैन। त्यसैले यो समस्याहरू पनि त्यहाँ व्याप्त छ।
यसरी जनताको अपेक्षा अनुसार काम नहुनुको कारण तपाईँ के भेटाउनुभयो? किन त्यस्तो जनताले गरेको अपेक्षा अनुसार काम भइरहेको छैन?
एउटा ठुलो कारण त के छ भने कानुनमै समस्या छ। विश्वमा जहाँ पनि तपाईँको दुईटा तह मात्रै हुन्छ, केन्द्र र तपाईँको सङ्घ र तपाईँको प्रदेश। तर हाम्रो देशमा चाहिँ कानुन निर्माताहरूले के गर्यो भने तीनवटा तह बनाइदिए र स्थानीय तहलाई पनि स्वायत्त सरकारको रूपमा सञ्चालन गर्ने भन्ने परिकल्पना ल्यायो। त्यसैले कानुनमै पनि यो समस्याको विषय रह्यो र यसरी तीनवटा तह बनाइदिँदाखेरि जुन स्थानीय तहमा जुन जनप्रतिनिधि साथीहरू त्यहाँ हुनुहुन्छ र जुन प्रकारको चाहिँ नि संविधानले उहाँहरूलाई अधिकार दिएको छ त्यो सबै अधिकारलाई क्रियान्वयन गर्ने कुरामा, एक्जिक्युसन गर्ने कुरामा चाहिँ नि तपाईँको नेतृत्वको पनि सक्षमताको प्रश्न उठ्छ। सँगसँगै तपाईँको त्यहाँको कार्यपालिका र तपाईँको न्यायपालिकालाई पनि केन्द्र सरकारले मजबुत गर्नुपर्ने हो र त्यतातिर तपाईँको कानुनको पनि अभाव छ। त्यसैले यो पनि एउटा महत्त्वपूर्ण विषय हुन गएको छ तपाईँको कार्यहरू चाहिँ नहुनुमा। अर्को जुन मैले यहाँलाई भने कि चाहिँ नि त्यो नेतृत्वलाई पनि यो अनुभव छैन। उहाँहरूले चाहिँ पुरानो जुन गाविसको जुन परिकल्पना थियो त्यसै परिकल्पनाले मेयर उपमेयर हुनुभएको छ र वडा अध्यक्ष भएको छ र उहाँहरूको चाहिँ पुरानै धेरै ठाउँमा, अधिकांश ठाउँमा मैले के देखिरहेको छु भने पुरानो गाविसको अध्यक्षको भूमिकामा मात्रै सीमित हुनुहुन्छ उहाँहरू। तर अहिलेको अवस्था चाहिँ त्यो होइन। किन भन्दाखेरि उहाँहरू व्यवस्थापिका, तपाईँको चाहिँ कार्यपालिका र न्यायपालिका तीनवटै भूमिका निर्वाह गर्नुपर्ने र त्यो तीनवटा भूमिका निर्वाह गर्नलाई तपाईँको त्यहाँको जुन तपाईँको कर्मचारी तन्त्र छ स्थानीय तहको र न्यायालयको कुरा छ जुन स्थानीय तहभित्र रहने, त्यो सबै कुराहरूलाई चाहिँ मजबुत गरेर इन्स्टिट्युसन्सहरू बिल्डअप नगरुन्जेल तपाईँको यो जनताको अपेक्षा अनुसारको डेलिभरेसन हुँदैन भन्ने बेलामा नारा त के दियो भने गाउँ गाउँमा सिंहदरबार भनेर भन्यो, तर कस्तो भयो भने त्यो सिंहदरबार चाहिँ कस्तो भयो भने सिंह जस्तो भयो। स्थानीय जनताले तर्साउने, स्थानीय जनतालाई चाहिँ तपाईँको कर उठाउने, अब करको बेथिति यति धेरै बढ्यो कि चाहिँ तपाईँको आम एउटा नागरिकले घरमा पालेको एक जोर परेवा बेच्न आउनु पर्यो भने त्यसमा पनि कर, घरमा पालेको कुखुरा बेच्न आउनु पर्यो बजारमा भने त्यसमा पनि कर, भैँसी गाई गोरु चाहिँ बेच्नलाई त्यो बरदहटामा आउनु पर्यो भने त्यसमा पनि कर। त्यसैले एउटा के हो भने यो सिंहदरबार चाहिँ तर्साउने दरबार जस्तो भयो। त्यसको कारण के भने कानुनमा चाहिँ नि तपाईँको यथेष्ट चाहिँ नि तपाईँको चाहिँ नि क्ल्यारिटी नभएर चाहिँ यो समस्याहरू देखिएको छ र स्थानीय तहलाई प्रदेश माताहतमा चाहिँ नि ल्याउनुपर्छ र स्थानीय तहलाई हामीले परिकल्पना गरेको अनुसारले राम्रोसँग यसलाई अगाडि बढाउने हो भने तपाईँको चाहिँ नि यसलाई प्रदेशको माताहतमा ल्याएर यसलाई समायोजन गरिकन जति सक्दो छिटो यसलाई त्यो लाइनमा लिएर जानुपर्छ। तर एउटा चाहिँ अर्को चाहिँ मैले ठुलो समस्या के देखेँ भने त्यहाँ मेयर उपमेयर भएर जित्नुभएको साथीहरू, अध्यक्ष उपाध्यक्ष भएर जित्नुभएको साथीहरू, उहाँहरूको बिचमा पनि एउटा टिम स्पिरिटको पनि अभाव देखियो। अर्कोतिर स्वेच्छाचारिता पनि बढेको छ र यो स्वेच्छाचारिताले चाहिँ तपाईँको भ्रष्टाचारलाई चाहिँ नि एकदमै बढावा दिएको छ र केन्द्रबाट गएका कर्मचारी तन्त्रका जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई के लाग्छ भने प्रदेश नम्बर 2 मा जानु भनेकै त्यहाँ पैसा कमाउनलाई हो भन्ने पनि लाग्छ। त्यसैले यो व्यथितिहरूबाट चाहिँ नि हामी उन्मुक्त हुनुपर्छ र यो समस्याहरू छ जस्तो मलाई लाग्छ।
ग्राउन्डमा त प्रदेश सरकार पनि छ, हामी केन्द्रबाट हेर्दाखेरि ग्राउन्डमा त प्रदेश सरकारको पनि चहल पहल देखिन्छ, मन्त्री छ, राज्य मन्त्री छ, सांसदहरू पनि त ग्राउन्डमा हुनुहुन्छ। भन्नाले त्यो स्थानीय तहमा प्रदेश सरकारको कुनै भूमिका या अनुगमन नियमन कुनै प्रकारको छ कि छैन?
यो गर्न पनि मिल्दैन। तपाईँको प्रदेश सरकारले स्थानीय सरकारलाई कुनै पनि हिसाबले प्रभावमा पार्न सकिँदैन अहिलेको कानुनले। र अर्को कुरा, यो दुईटै निकाय चाहिँ अलग अलग निकाय हो भन्ने हामीले बुझ्नुपर्छ कानुनको परिकल्पनामा। अब के सम्बन्ध हुन सक्छ भने तपाईँको जस्तै मानौ मधेसी गठबन्धनको चाहिँ नि हाम्रो प्रदेश नम्बर 2 मा सरकार छ र प्रदेश नम्बर 2 मा अधिकतर चाहिँ तपाईँको स्थानीय तह मधेसी गठबन्धनकै साथीहरूको नेतृत्वमा छ। त्यसैले आफ्नै पार्टीको मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष हुँदाखेरि एक प्रकारको चाहिँ नि समन्वय हुनु, कोअर्डिनेसन हुनु, संवाद हुनु चाहिँ नि एउटा कुरा भयो।
तर जहाँनिर चाहिँ फरक पार्टीका साथीहरू हुनुहुन्छ त्यो ठाउँमा चाहिँ प्रदेश सरकारले कुनै पनि प्रकारले चाहिँ इन्फ्लुएन्स गर्न सक्ने, प्रभाव पार्न सक्ने अवस्था छैन। कानुनले नै त्यो हातखुट्टा बाँधिदिएको छ तपाईँको प्रदेशको सरकारलाई। र जहाँसम्म त त्यसैले मैले भने कि एउटा अनुगमन, जुन यहाँले राम्रो शब्द उठाउनु भएको छ कि स्थानीय तहको कार्य, उहाँहरूको चाहिँ कार्य मूल्याङ्कन, उहाँहरूको चाहिँ त्यो एउटा अनुगमन गर्ने निकाय पनि नभएको हुनाले हामीले देख्यौँ नि त देशैभरि तपाईँको स्थानीय तहका चाहिँ नेतृत्वहरूले जहाँ पायो जे पायो हरेक चिजमा कर लगाए, आफ्नो स्वेच्छाचारिता बढाए, करै नउठेको अवस्थामा, ब्याङ्कमा खातामा पैसा नभएको अवस्थामा उधारोमा कार किने, तपाईँको चाहिँ मोटरसाइकल किने र चाहिँ स्थानीय नागरिकलाई चाहिँ एक प्रकारको चाहिँ तपाईँको दुखै दिने अवस्था सिर्जना भयो। त्यो के कारणले भयो भन्दा एउटा अनुगमन निकाय पनि भएन र त्यहाँ निर्वाचित मेयर, उपमेयर अथवा प्रमुख उपप्रमुखलाई चाहिँ के लाग्यो भने हामीले जे गर्दाखेरि पनि हुन्छ भन्ने लाग्यो र एउटा कर्मचारी तन्त्रको एउटा अकाउन्टेन्ट हुँदो रहेछ महत्त्वपूर्ण र तपाईँको त्यो ओभरसियर लेभलको अथवा एउटा इन्जिनियर हुन्छ, त्योसँग मिलो मतोमा चाहिँ नि उहाँहरूले आफ्नो ढङ्गले चाहिँ नि बजेट बाँड्ने, पैसा चाहिँ नि स्रोत साधन केन्द्रले धेरै दिएको छ स्थानीय तहलाई, अधिकार पनि धेरै दिएको छ। तर त्यो स्थानीय तहको नेतृत्वले जुन ढङ्गले तपाईँको त्यो परिचालन गर्नुपर्ने हो, जुन ढङ्गले त्यसको क्रियान्वयन गर्नुपर्ने हो, त्यसमा उहाँहरूसँग यथेष्ट कर्मचारी पनि भएन। र के गर्ने भन्दाखेरि योजना बनाउनलाई भिजनरी टाइपको चाहिँ नि नेतृत्वको पनि अभाव देखियो र जहाँनिर भिजनरी नेतृत्व हुनुहुन्छ त्यहाँनिर कर्मचारी तन्त्रको अभाव देखियो। र राज्यसँग अरू जस्तै तपाईँको चाहिँ नि स्थानीय तहमा विकासको कार्यहरू अगाडि बढाउनलाई तपाईँको सुरक्षा निकायको पनि एकदम भूमिका हुन्छ। अब त्यो सुरक्षा निकायले चाहिँ नि तपाईँको स्थानीय तह त के प्रदेश सरकारकै माताहातमा पनि छैन सुरक्षा निकाय। त्यसैले यो विगतको एक वर्षको अनुभव के रह्यो भने कि तपाईँको चाहिँ नि प्रादेशिक सरकारले स्थानीय तहलाई कुनै पनि हिसाबले प्रभावमा चाहिँ नि लिन नसक्ने, अनुगमन गर्ने त धेरै ठुलो विषय भयो। र तपाईँको चाहिँ नि एउटै पार्टीको चाहिँ नि प्रादेशिक सरकारको चाहिँ नि र तपाईँको स्थानीय तह छ भने एक प्रकारको चाहिँ नि संवाद त छ, तर अन्य ठाउँमा संवादविहीनताको पनि अवस्था छ। त्यसैले यो चाहिँ नि एउटा चुनौतीको रूपमा रहेको छ।
जस्तै तपाईँ यो जति पनि अहिले व्यथितिका कुरा गर्नुभयो स्थानीय लेभलको र प्रदेश लेभलको, यो 2 नम्बर प्रदेशमा मात्रै तपाईँ देख्नुभयो कि अरू अरू प्रदेशमा पनि यस्तै अनुभव गर्नुभएको छ?
होइन, यो सबै प्रदेशमा छ। मैले तपाईँलाई भनौँ कि अहिलेको नेपाल कम्युनिस्ट पार्टीको 6वटा प्रदेशमा सरकार छ र उहाँको 6वटै प्रदेशको मुख्यमन्त्रीलाई सोध्नुभयो भने उहाँहरूले पनि प्रधानमन्त्रीलाई पनि प्रष्ट ढङ्गले भनिदिनु भएको छ कि सङ्घीयता त आयो, तर सङ्घीयतालाई चाहिँ नि अधिकार सम्पन्न बनाउने गरिकन स्रोत साधन पनि बाँडफाँड भएन। जस्तै मैले तपाईँलाई एउटा महत्त्वपूर्ण विषय भनौँ, लगभग 17% बजेट चाहिँ तपाईँको प्रादेशिक सरकार र स्थानीय तहलाई छुट्याइएको छ। त्यसमध्ये तपाईँको 8% बजेट चाहिँ तपाईँको स्थानीय तहलाई छ र लगभग 8% बजेट चाहिँ तपाईँको प्रादेशिक सरकारलाई दिएको छ। र यो स्रोत साधन नभइकन तपाईँको प्रादेशिक सरकारहरूले काम गर्न सकिँदैन, कठिन छ। हेर्नुहोस् त्यहाँ अर्को तपाईँले विश्वव्यापी मान्यता हेर्नुभयो भने यो जुन सिलिङ छ तपाईँको बजेट विनियोजनको, त्यो सिलिङ चाहिँ तपाईँको अहिलेकै अवस्थामा पनि नेपालमा कमसेकम त्यो 45% तपाईँको चाहिँ 40देखि माथि चाहिँ तपाईँको बजेट विनियोजन चाहिँ यो दुईटा तहमा हुनुपर्ने हो। अब स्थानीय तहको चाहिँ के हुन्छ भने एउटा प्रदेशभित्र स्थानीय तहको सङ्ख्या धेरै हुन्छ र त्यो एउटा युनिटमा तपाईँले 25 करोडको बजेट दिनुभयो र नगरपालिकाहरूमा चाहिँ तपाईँको 45 करोडदेखि 55 करोडको बजेट विनियोजन गरियो भने स्थानीय तहमा पैसा चाहिँ गयो, तर प्रादेशिक सरकारभन्दा बढी स्रोत साधन त्यहाँ गएको छ। तर त्यो जुन मैले एउटा लिडरसिपको कुरा गर्दैछु, लिडरसिपको दक्षता र सक्षमताको कुरा गर्दैछु, त्यहाँनिर चाहिँ त्यो बजेटले चाहिँ खर्च गर्न सक्ने स्थिति पनि भएन राम्रोसँग। र अहिले चाहिँ कस्तोसम्म मैले ट्रेन्ड देखेँ भने वडा अध्यक्षलाई तपाईँको भागभन्डाको आधारमा वडा अध्यक्षहरूलाई 3 करोड 4 करोड 2 करोड रुपियाँ चाहिँ नि विनियोजन गरिदिने चलन रहेछ। अब एउटा वडा अध्यक्षले 3 करोड रुपियाँ खर्च गर्दाखेरि प्रत्येक वर्ष उसले 3 करोड रुपियाँ खर्च गर्ने हो भने उसले ल्याउने योजना, उसले गर्ने खर्च र उसले गरेको चाहिँ योजनाबाट चाहिँ त्यो समाजमा पर्ने दूरगामी प्रभाव, यी सबैको अध्ययन गर्ने अथवा उनीहरूलाई चाहिँ सल्लाह दिने एउटा चाहिँ तपाईँको प्लानिङ कमिसन भनौँ न, प्लानिङ गरिदिने एउटा निकाय, त्यस्तो टाइपको चिजहरू चाहिँ स्थानीय तहमा पनि भएन। प्रदेशहरूमा त बल्ल बल्ल एउटा चाहिँ अब रूपरेखाहरू बन्दैछ, सबै कुरो कागजमै सीमित छ। सरकार गठन भए पनि तपाईँको मन्त्रीहरू बस्ने कार्यालय छैन, आजको अवस्था चाहिँ यस्तै छ अहिलेसम्म। खास भन्नुहुन्छ भने सिडिओलाई प्रदेशको चाहिँ मुख्यमन्त्री भन्दा पनि अलिक बढी पावरफुल बनाउन खोजिएको छ कि भन्ने पनि देखिन्छ। सिडिओलाई चाहिँ सङ्घको चाहिँ सरकार माताहतमा राखेर तपाईँको चाहिँ केही विशेष अधिकारहरू दिएको छ उहाँहरूलाई, सिडिओहरूलाई, त्यसले पनि एउटा कन्फ्लिक्टको सिर्जना गरेको छ। त्यसैले यो प्रदेश नम्बर 2 को मात्रै सवाल होइन। मैले यहाँलाई के भनौँ भने अरू प्रदेशहरूमा पनि यस्तै समस्या छ, यस्तै व्यथिति छ, तर एउटा चाहिँ फरक के छ भने म तपाईँलाई भनौँ, कर्मचारी तन्त्रबाट पाउने सहयोगमा चाहिँ तपाईँको अन्य प्रदेशहरूमा चाहिँ त्यो यथेष्ट सहयोग भेटिराखेको छ। किन भन्दा सङ्घमा पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ, प्रदेशमा पनि उहाँहरूकै सरकार छ र केन्द्रीय पुरानो जुन तपाईँको हाम्रो कर्मचारी तन्त्र छ त्यहाँ पनि उहाँहरूको प्रभाव बढी छ। त्यसैले कर्मचारी तन्त्रबाट पाउने सहयोग जुन अन्य प्रदेशको चाहिँ स्थानीय तहहरूले जति पाइराख्नु भएको छ अथवा त्यहाँको मुख्यमन्त्रीहरूले जति पाइराख्नु भएको छ त्यो सहयोग चाहिँ प्रदेश नम्बर 2 ले नपाएकै हो। प्रदेश नम्बर 2 को चाहिँ स्थानीय तह पनि र प्रदेश सरकार पनि कर्मचारी तन्त्रबाट जति सहयोगको अपेक्षा हामीले लिएका थियौँ त्यस प्रकारको सहयोग हामीले नपाइराखेको अवस्था हो भन्ने हामीले अनुभूति भइराखेको छ।
जस्तै जुन व्यथितिको कुरा गर्नुभयो स्थानीय तह र प्रदेशको, पक्कै पनि यो सबै हाम्रै दलका फोरमका के अरे राजपाका, नेकपाका, काङ्ग्रेसका सबै त्यही दलकै प्रतिनिधिहरू उहाँहरू हुनुहुन्छ स्थानीय तहमा। तर उनीहरूमा तपाईँ भन्नुभयो कता कता चेतनाको अभाव, कानुनी ज्ञानको अभाव, व्यवहारिक कुराहरूको अभाव देखियो उहाँहरूमा। भन्नाले त्यो प्रकारको चेतना र कामको अनुभव दिने काम पार्टीले पनि गर्नुपर्ने हो। बेला बेलामा प्रशिक्षण दिनुपर्ने हो कि तालिम दिनुपर्ने हो कि विज्ञहरू लगेर त्यसलाई यसरी काम गर्ने त्यसरी काम गर्नुपर्ने हो भन्ने कुराहरू दिनुपर्ने हो। त्यस प्रकारको काम तपाईँको पार्टीले गरेको छ कि छैन?
एउटा त मेरो पार्टीले के गर्छ त्यो मैले यहाँलाई बताउँला, तर राज्यले सङ्घीय सरकारले नै दुई तिनवटा कुरा चाहिँ गरिहाल्नुपर्छ। हेर्नुहोस्, यो तिनवटा तहको सरकार सञ्चालन सफलताका साथ गर्न यदि हामी चाहन्छौँ भने तुरुन्तको तुरुन्तै कानुनमा बाझिएको कुराहरूलाई हामीले न्यूनीकरण गर्नुपर्छ र तपाईँको संशोधन गरेर स्थानीय तहलाई प्रादेशिक सरकारको माताहातमा ल्याउनुपर्छ। यो ल्याउन सक्यौँ भने यसले धेरै चाहिँ स्रोत साधनलाई पनि तपाईँको चाहिँ उच्चतम अधिकतम प्रयोगमा चाहिँ यसले एउटा टेवा पुर्याउँछ। र अर्कोतिर चाहिँ प्रादेशिक सरकारहरूको चाहिँ अवस्थिति र कार्य तपाईँको चाहिँ योजना र कार्य मूल्याङ्कन गर्दाखेरि पनि एउटा ठोस रूपले चाहिँ प्रादेशिक सरकारको चाहिँ अधिकार क्षेत्रभित्र पर्ने चिज पनि हो यो। त्यसैले एउटा कानुनमा भएको समस्यालाई समाधान गर्ने। अर्कोतिर केन्द्र सरकारले एउटा विशेष किसिमको चाहिँ मैले जुन अघि भने यहाँलाई विशेष किसिमको एउटा चाहिँ नियमनकारी निकाय, शक्ति सम्पन्न नियमनकारी निकायहरू पनि गठन गर्नुपर्छ। र जुन तपाईँले जुन प्रशिक्षणको सवालहरू जुन यहाँले उठाउनु भएको छ, मैले नेतृत्वलाई दोष दिएको होइन, नेतृत्वको सक्षमताप्रति पनि मैले प्रश्न गरेको होइन, तर उहाँहरूलाई इम्पावर गर्ने सवालमा मेरो भनाइ के छ भने योजना बनाउने, योजना तर्जुमा गर्ने सवालमा, बजेट चाहिँ विनियोजन गर्ने सवालमा, बजेटलाई चाहिँ विनियोजन गरिसकेपछि क्रियान्वयन गर्ने सवालमा, तपाईँको बजेट चुहावट रोक्ने सवालमा, यी सबै आधुनिक तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको टर्महरू हो। यो सबै चिजलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर हामीले स्थानीय तहको जनप्रतिनिधिहरूलाई चाहिँ हामीले इम्पावर गर्ने गरिकन एउटा चाहिँ निकाय नै खडा गर्नुपर्छ केन्द्रीय सरकारले भन्ने मैले अनुभव गरेको, मैले यो अनुभूति गरिराखेको छु। र अर्कोतिर मैले जुन यहाँले भन्नुभयो, मेरो पार्टी चाहिँ नै मलाई लाग्छ नेपालमा पहिलो पार्टी हो जसले आफ्नो स्थानीय तह जहाँ हामी चाहिँ नेतृत्वमा छौँ, सबै स्थानीय तहको नेतृत्वलाई चाहिँ बोलाएर हामीले बैठक गरेर हामीले उहाँहरूलाई के भन्यौँ भने जनतालाई अप्ठ्यारो पार्ने गरिकन कुनै पनि कर तपाईँहरूले नलगाउनुहोस् र जनताको चाहिँ जनमुखी भएर सेवा प्रदान गर्नुहोस् भनेर चाहिँ यो पहिलो पार्टी हो राष्ट्रिय जनता पार्टी नेपाल जसले यस्तो प्रकारको कार्यक्रमहरू चाहिँ गरेको छ। अर्कोतिर हामीले पार्टीको आन्तरिक उसबाट चाहिँ हाम्रो जुन तपाईँको चाहिँ मेकानिजम छ स्रोत साधनको, बुद्धिजीवीहरूको चाहिँ यो टिमबाट पनि हामीले हाम्रो स्थानीय तहमा काम गर्नुहुने जनप्रतिनिधि साथीहरूलाई केसम्म सहयोग गर्न सकिन्छ भन्ने किसिमको चाहिँ एउटा निरन्तर हामी अन्तर्संवादमा छलफलमा छौँ। तर मलाई व्यक्तिगत रूपले के लाग्छ भने पार्टीकै लेभलबाट यो यथेष्ट नहोला भन्ने मलाई लाग्छ। यदि यो तीन चरणकै सरकार सफलताका साथ हामीले अगाडि बढाउने हो र स्थानीय तहलाई जुन परिकल्पना हामीले गरेका छौँ त्यसै ढङ्गले अगाडि बढाउने हो भने त्यहाँ तपाईँको उपमेयरले न्यायपालिकाको त्यही तपाईँको भूमिका निर्वाह गर्नुपर्ने भनेको छ तपाईँको हाम्रो विधानमा, संविधानमा।
तर धेरै ठाउँमा उपमेयरहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूलाई शैक्षिक स्तर पनि उहाँहरूको धेरै माथि नभइसकेको अवस्था, उहाँहरूले चाहिँ त्यो न्याय सम्पादन गर्दाखेरि उहाँहरूमा चाहिने अनुभव स्किलको पनि तपाईँको अभाव। मैले भने नि स्थानीय तह भनेको स्थानीय सरकार हो र त्यो सरकार संविधानले परिकल्पना गरेको अनुसारले उहाँहरूले त्यो कुराहरू चाहिँ क्रियान्वयनतिर जानुहुन्छ भने इन्स्टिट्युसन बिल्डिङमा जानुपर्छ र त्यो इन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा चाहिँ केन्द्रले पनि धेरै सहयोग गर्नुपर्छ, नभए त्यो सम्भव हुँदैन। र अहिलेकै जुन ढङ्गले हामीले स्थानीय तहलाई सञ्चालनमा अगाडि ल्याएका छौँ, यो यसरी नै यो अगाडि बढ्ने हो भने र यसलाई चाहिँ हामीले चेक एन्ड ब्यालेन्स सन्तुलित गर्न सकेनौँ भने भोलिको दिनमा स्थानीय तह चाहिँ नि तपाईँको असफलतातिर जान्छ भन्ने डर पनि छ।
राज्यको दायित्व त हो, राज्यले गर्नु नै पर्छ, त्यसको लागि चारैतिरबाट दबाब पनि परिराखेको छ। तर एउटा राष्ट्रिय पार्टीको पनि दायित्व हो नि कि हाम्रो प्रतिनिधिले, स्थानीय प्रतिनिधिले राम्रो काम गरून्, जनताको लागि राम्रो काम गरून्, यो मठ मन्दिर र यो सानोतिनो खोला नालामा नअल्झिउन्, राम्रा राम्रा काम गरेर देखाउन् र त्यो प्रकारको प्रशिक्षण दिने, त्यो प्रकारको बाटो देखाइदिने काम त पार्टीको पनि हो। त्यस प्रकारको सोच लिएर किन कार्यक्रमहरू गरिराखेको छैन मैले भन्न खोजेको।
यहाँको भनाइसँग म सहमत छु। पार्टीले त आफ्नो एउटा कार्ययोजना बनाउँछ र पार्टीकै कार्ययोजनालाई क्रियान्वयन गरिदिने काम चाहिँ त्यो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको हुन्छ। त्यसैले यहाँले भन्नुभएको कुरा चाहिँ म पूर्णतया सहमत छु। तर मेरो एउटा चाहिँ भनाइ के छ भने पार्टीकै स्तरबाट चाहिँ नि यो जुन हामीले परिकल्पना गरेको इम्पावरिङको कुरा गर्दैछौँ हामी, तपाईँको चाहिँ नि यो वाइडर सोच बढाउने कुरा गर्दैछौँ हामी, यो पार्टीकै लेभलबाट चाहिँ नि यथेष्ट नहोला भन्ने मात्रै मेरो भनाइ हो। पार्टीले त आफ्नो ढङ्गले हामी गरिराखेकै छौँ, मैले यहाँलाई जुन निवेदन गरेँ। तर मेरो भनाइ के छ भने राज्यले नै, स्टेटले नै, केन्द्रीय सरकारले नै अथवा प्रादेशिक सरकारले नै दुई चारवटा यस्तो निकाय हामीले खडा गर्नुपर्छ जुन अहिलेको जुन परिकल्पना गरेको अनुसारले यदि हामी यो संविधानलाई क्रियान्वयनमा लिएर जान्छौँ भने तपाईँको केही च्यालेन्जेसहरू छ, चुनौतीहरू छ। सबभन्दा ठुलो चुनौती संविधान संशोधन गरेर त्यसलाई समाधान गर्नु पर्यो र तपाईँको चाहिँ नि अब कसरी अगाडि बढ्ने भन्ने सवालमा दुई तिनवटा चाहिँ नि तपाईँको निकायहरू चाहिँ बन्नुपर्छ। जस्तै तपाईँको वित्तीय आयोग अहिलेसम्म बन्न सकेको छैन। केन्द्र सरकारले वित्तीय आयोगको चाहिँ निर्माण गरेको भए स्रोत साधन बाँडफाँडमा वैज्ञानिक आधारले चाहिँ नि त्यसमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो र त्यस ढङ्गले चाहिँ नि तपाईँको छवटै सातवटै प्रदेशमा के गर्न सकिन्छ भन्ने एउटा वातावरण बन्थ्यो। त्यसैले मैले के भन्दैछु भने इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा स्टेटको चाहिँ नि भूमिका बढी हुन्छ पार्टीभन्दा र त्यो पार्टीले एडभोकेसी गर्ने हो। यसमा राष्ट्रिय जनता पार्टी नेपालले जसरी मैले यहाँलाई भने यहाँकै मिडिया थ्रुबाट हामीले यो कुराहरूलाई इङ्गित गरिदिने हो, समस्या ओल्याइदिने हो र अहिले जुन सरकारको नेतृत्वमा हुनुहुन्छ उहाँहरूले यसलाई क्रियान्वयनमा लिएर जानुपर्ने हो। त्यसैले पार्टीकै लेभलबाट यो यथेष्ट नहोला। जस्तै जहाँनिर मेरो पार्टीको सरकार छ, स्थानीय तह छ, उहाँले मेरो कुरा सुन्नु होला, तर अन्यत्र कुनै अरू पार्टीको चाहिँ स्थानीय तहको प्रमुख हुनुहुन्छ भने उहाँले मेरो पार्टीको योजना त फलो गर्नुहुन्न, हामीले भनेको अनुसारले त हुँदैन, तर त्यो पनि त जनताकै बिचमै छ, बेथिती त्यहाँ पनि छ। त्यसैले एउटा स्टेटले नै एउटा कानुनै बनाएर यो चिजहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। नभए अहिलेकै ढङ्गले जुन स्थानीय तहहरू अगाडि बढेको छ, अर्को कुरा आम जनतालाई पनि थाहा छैन। अब आम जनताले पनि यो कुरो बुझेको छैन कि स्थानीय तहमा कति अधिकार छ, स्थानीय तहले के के गर्न सक्छ, स्थानीय तहबाट चाहिँ हामीले के के अपेक्षा राख्ने भनेर आम जनतालाई पनि हामीले अवेर गराउँदै जानुपर्छ, ताकि त्यो जनता र तपाईँको जनप्रतिनिधि बिचको चाहिँ नि अधिकार र जिम्मेवारीको बिचमा चाहिँ नि तपाईँको यथेष्ट ज्ञान भयो भने त्यहाँ सन्तुलन हुन्छ। त्यसैले अहिले त के भएको छ भने धेरै पछि तपाईँको चाहिँ नि लगभग 20-21 वर्ष पश्चात स्थानीय जनप्रतिनिधिहरू चाहिँ नि गाउँ गाउँमा चाहिँ नि हामीले निर्वाचन थ्रु चाहिँ नि उहाँहरू आउनुभयो, तर जनतालाई चाहिँ नि त्यो पुरानै गाविसको परिकल्पनामा जनता छ। त्यसैले जनता जब जागरुक हुन्छ दबाब पनि बढ्छ र तपाईँको चाहिँ नि त्यसले भ्रष्टाचारहरू पनि नियन्त्रण हुन्छ, स्वेच्छाचारिता पनि नियन्त्रण हुन्छ। त्यसैले यो सुरुवातको चाहिँ नि अवस्था छ र अहिले नै हामी अलिकति सचेत भयो भने यसले अझ राम्रो गर्छ भन्ने मलाई लाग्छ।
तीन तहको सरकार गठन भइसकेर सञ्चालनमा पनि आइसकेको छ। सरकार संविधान कार्यान्वयनको प्रक्रियामा गइसकेको छ, धेरै हदसम्म कार्यान्वयन पनि भइराखेको छ संविधान। राजपा नेपाल सरकारले संविधान कार्यान्वयनको प्रक्रियामा राजपा नेपाल सहभागी पनि देखाइराखेको छ ठाउँ ठाउँमा र सहभागी पनि भएको देखिन्छ। संविधान कार्यान्वयनको प्रक्रियामा सहभागी पनि हुने र संविधानको विरोध पनि गर्ने, यो दुईटा कुरा बाहिर आइराखेको छ। यस्तो किन भइराखेको छ?
एउटा कुरा त यहाँलाई म के निवेदन गरौँ भने राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम अथवा अहिलेको मधेसी गठबन्धन, हामी तपाईँको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाउँमा 2064 सालमा श्री गिरिजाप्रसाद कोइरालासँग 8 बुँदे सम्झौता गरेको थियो र त्यो 8 बुँदे सम्झौता गरेरै यो देशमा संविधान सभाको निर्वाचन सम्भव भयो। र हामी प्रथम संविधान सभा, दोस्रो संविधान सभामा हामी सरिक भयौँ, भाग लियौँ र त्यसपछि संविधान निर्माणको प्रक्रियामा हरेक समितिहरूमा हाम्रो योगदान छ। यो संविधान निर्माणमा हाम्रो यथेष्ट भूमिका छ र यो संविधान निर्माण गर्दै गर्दा यो संविधानको चाहिँ नेतृत्व र त्यो संविधानले औन गर्ने सवालमा पनि हामी संसदभित्रको लोकतान्त्रिक शक्ति हौँ र संविधानभित्रकै एउटा संवैधानिक शक्ति पनि हौँ हामी। हाम्रो भनाइ के मात्रै हो भने जुन अन्तरिम संविधानमा सहमति भइसकेको थियो र त्यो सहमतिलाई उल्टाउने गरिकन तपाईँको जुन किसिमले प्रतिगामी ढङ्गबाट केही बुँदाहरू त्यहाँ राखियो, यो संविधानमा केही त्रुटिहरू चाहिँ जुन सिर्जना गर्यो त्यसको हामीले विरोध गरेका छौँ। त्यसैले यो संविधान क्रियान्वयनको सवालमा 3 चरणको निर्वाचन भइसक्यो।
होइन, विरोध त गरिराख्नु भएको छ, हामीले देखिराखेका छौँ, तपाईँहरूको विरोध छ, सडकमा पनि छ, सदनमा पनि छ। तर मैले भन्न खोजेको जुन संविधान कार्यान्वयनको लागि सरकारले प्रक्रिया प्रोसेस जुन सुरु गरेको छ त्यसमा पनि तपाईँहरूको सहभागिता छ के? जस्तै विभिन्न समितिहरू बन्ने, त्यसको सभापति बन्ने, त्यसको सदस्य पनि बन्ने, जहाँ जुन कार्यक्रम हुन्छ त्यसमा सहभागी पनि हुने सरकारको तर्फबाट। भन्नाले संविधान प्रोसेस के अरे कार्यान्वयन प्रोसेस जुन छ त्यसमा भाग लिइसकेपछि त्यसको विरोध किन फेरि संविधानको?
म आउँदैछु, म त्यही भन्दै थिएँ तपाईँलाई। हामी संविधानभित्रकै शक्ति हौँ र संसदमा आज राष्ट्रिय जनता पार्टी नेपाल तेस्रो ठुलो दल हो र हामी संसदीय शक्ति भएरै त्यो सङ्घर्ष गरेर संविधान आएको हो। यो संविधानलाई हामीले आउटराइटली रिजेक्ट गरेर फाल्नुपर्छ भनेको होइन। यो संविधानमा नमिलेको कुराहरूलाई, त्रुटिहरूलाई सच्याएर यसलाई लिएर जाने हो र यो संविधान कालजयी बनाउने हो भने यसका त्रुटिहरू सच्याउनै पर्छ। अहिले जसरी मौलिक हकभित्र सबै कुरा हालिदिएको छ यो नेपाल अहिले संविधानमा, त्यसलाई क्रियान्वयनमा लिएर जानु हो भने यो संविधान आफै स्वतः फेल हुन्छ, किन क्रियान्वयन गर्ने अवस्था छैन। त्यसैले जुन यहाँले एउटा भन्नुभयो कि तपाईँहरू समितिमा, समिति भनेको तपाईँलाई थाहा होला संसदीय व्यवस्थाभित्र प्रतिपक्षलाई पनि एउटा समिति दिने चलन हुन्छ। हामी प्रतिपक्ष शक्ति छौँ र तेस्रो ठुलो शक्ति भएको हुनाले संसदमा हामीले त्यो एउटा चाहिँ समितिको सभापतिको चाहिँ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्ने हो। त्यसैले त्यो त्यति ठुलो विषय भएन। जहाँसम्म यहाँले कार्यान्वयनमा भन्नुभयो, कहिलेकाहीँ साथीहरूले प्रश्न गर्नुहुन्छ, यही संविधानभित्र शपथ ग्रहण गर्नुहुन्छ, मेरै पार्टीको अध्यक्षजीले चाहिँ सबै संविधान सभा सदस्यहरूलाई चाहिँ उहाँले के भन्छ शपथ पनि ग्रहण गराउनु भयो, खुवाउनु भयो, उहाँ सभामुखको भूमिका पनि निर्वाह गर्नुभयो।
शपथ खुवाउनु भयो।
हामी यसमा चाहिँ तपाईँको कन्फ्युज हुनु हुँदैन। हामी किन कन्फ्युज हुनु हुँदैन मैले भन्दैछु, यो संविधान निर्माणमा हाम्रो खुन पसिना बगेको छ। हामी नभएको भए संविधान बन्दै बन्दैन थियो। 2007 सालदेखि जुन सपना थियो नेपाली जनताको, जनताले संविधान निर्माण गर्ने, त्यसमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 8 बुँदे सम्झौता 2064 सालमा जुन हामीले गरेका थियौँ त्यो कोसे ढुङ्गा साबित भएको छ। तपाईँको त्यो सम्झौता नभएको भए यो देशमा संविधान सभाको निर्वाचनै सम्भव थिएन। त्यसैले यो संविधानलाई हामीले औन गर्छौँ, हामी संविधानभित्रकै शक्ति छौँ र यो संविधानलाई कालजयी बनाउने हो भने यसका त्रुटिहरू सच्याउनुपर्छ। सच्याउन सकेन भने यो पहिलो संविधान पनि होइन र यो अन्तिम संविधान पनि नरहला भन्ने मात्रै हाम्रो भनाइ हो।
हजुर, ठिक भन्नुभयो। यो त्रुटि सच्याउनुपर्छ भन्ने कुरा त संविधानमै उल्लेख गरेको छ, यो भन्ने कुरै नभन्ने कुरै हुँदै होइन। प्रधानमन्त्रीले पनि संविधान संशोधन गर्ने भन्नुहुन्छ, संविधानमा उल्लेख गरेकै कुरा हो। तर त्यति हुँदाहुँदै त्रुटि भएको विषयलाई उठान गर्नुभन्दा पनि समग्र संविधानलाई नै विरोध भइराखेको छ। समग्र संविधानलाई, पुरै संविधानलाई जलाउने काम पनि भएको छ, समग्र संविधानको विरुद्धमा कालो दिवस पनि मनाइएको छ भने यहाँ कुरा उठिराखेको छ के?
होइन, यो हामीले समग्र संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने नेता हुनुहुन्छ श्री उपेन्द्र यादवजी, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ। कसरी पुनर्लेखन गराउँदै हुनुहुन्छ त्यो उहाँलाई थाहा होला। त्यो उहाँको पछिल्लो निर्णयबाट म चाहिँ अलिकति उहाँसँग विमति राख्छु। तर हामीले चाहिँ नि संविधानलाई चाहिँ नि त्रुटि भएको विषयहरूलाई यसलाई सच्याउनु पर्यो भनेर भनेको मात्रै हो। जहाँसम्म त मैले भनौँ समग्र संविधानको विरोध हामीले के आधारमा गर्दैछौँ भने हामीले दबाब दिएपछि त्यसको चाहिँ तपाईँको निराकरण होस् भन्ने चाहन्छौँ। संविधानमा लेखेको छ यो समय कालखण्ड हेरेर चाहिँ यसको संशोधन हुन्छ, प्रधानमन्त्रीले भन्नुभएको छ, तर त्यो गर्नु पनि पर्यो नि। त्यो गर्नेतिर चाहिँ नि प्रधानमन्त्री एक कदम पनि अगाडि बढ्नु भएको छैन। अहिले पनि तपाईँको राजनीतिक शक्तिको आधार हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी र अहिलेको प्रधानमन्त्रीसँग गणितीय हिसाबले उहाँसँग यथेष्ट शक्ति छ यो संविधान चाहिँ संशोधनको सवालमा। र संशोधन गर्नुहोला भनेरै हामीले उहाँले मत पनि हाल्यौँ, उहाँले प्रधानमन्त्री पनि निर्वाचित गर्यौँ, राष्ट्रपतिले पनि हामीले मत हाल्यौँ निर्वाचनमा। तर जुन ढङ्गले उहाँ अगाडि बढ्नुपर्ने हो संविधान संशोधनको एजेन्डाको सवालमा, त्यो चाहिँ नि उहाँ एक कदम पनि अगाडि बढेको चाहिँ नि देखिँदैन। हेर्नुहोस्, त्यहाँ उहाँले सिन्का समेत भाँच्नु भएन। आज उहाँ प्रधानमन्त्री भएको पनि 8 महिना भइसक्यो। त्यसैले हामीले कालो दिवस मनाएको हो। अर्को कुरा यहाँलाई मैले भनिदिउँ, कालो दिवस हामीले मनाइराख्नुपर्छ। किन मनाइराख्नुपर्छ भने त्यो यस्तो दिन हो असोज 3 गते, जहाँनिर हाम्रो अधिकार कटौती भएको थियो। त्यो असोज 3 यस्तो दिन हो जुन बेला हाम्रो मधेसीको छातीमा गोली ठोकेको थियो वीरगञ्जमा। असोज 3 यस्तो दिन हो जहाँनिर मधेसलाई ब्यारेकीकरण गरेर चाहिँ घर घरमा चाहिँ नि तपाईँको चाहिँ नि सेना प्रशासन प्रहरी हुलेर तपाईँको हामीलाई चाहिँ नि चेलीबेटीलाई चाहिँ नि बेइज्जत बेथिति गरेको दिन हो। त्यो असोज 3 यस्तो दिन हो जहाँनिर हाम्रो चाहिँ नि समाजमा कर्फ्यू लगाइएको दिन हो। त्यसैले हाम्रो लागि त्यो कालो दिन हो। कालो दिन हामी मनाउँछौँ र यो संविधानले त्यो घोषणा गर्यो। आधा देश चाहिँ तपाईँको दिवाली मनाए, हामी चाहिँ नि अँध्यारोमा बस्नुपर्ने परिस्थिति सिर्जना भयो।
संविधान संशोधन भए पनि यो कालो दिवस मनाइरहने।
संविधान संशोधन भएपछि त्यो दिन हामी कसरी चाहिँ स्मरण गरेर मनाउँछौँ भने यो हामीले कालो दिवस मनाउँदै गर्दा हाम्रो विरोध गर्दै गर्दाको चाहिँ आजको यो उपलब्धि हो भनेर हामीले त्यो दिन चाहिँ उपलब्धिको रूपमा मनाउँछौँ। तर अहिलेसम्म चाहिँ हाम्रो लागि असोज 3 कालो दिवस नै हो। त्यसैले हामीले यसको विरोध गर्दै आएका छौँ। र यो संशोधन गर्ने सवालमा प्रधानमन्त्रीले चाहिँ अग्रसरता लिनुहोला र यो संविधानलाई चाहिँ मैले भन्दैछु, कालजयी बनाउने हो भने यथाशीघ्र संशोधन गर्नुपर्छ, होइन यसलाई छिटै चाहिँ तपाईँको चाहिँ समाप्त पार्ने खेल छ भने हामीलाई भन्नु केही छैन।
प्रधानमन्त्रीको क्रियाशीलता र उहाँको स्वभाव र उहाँको स्पष्टीकरण र उहाँले दिएका प्रतिबद्धताको आधारमा तपाईँलाई के लाग्छ, संविधान संशोधन हुन्छ?
समस्याको सिर्जक चाहिँ नि केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा हो आजको अवस्थामा। उहाँहरू 3 अलग अलग पार्टीको नेता हुनुहुन्थ्यो त्यो बेलामा। सुशीलजी अहिले बितिसक्नुभयो। समस्याको सिर्जक यही नेपाली काङ्ग्रेस पार्टी र हालको नेपाल कम्युनिस्ट पार्टी हो र सिर्जकले चाहिँ समस्याको समाधान गर्नुपर्छ। हाम्रो भनाइ त्यति मात्रै हो। समाधान गर्नुभयो भने उहाँको भूमिका चाहिँ नि यो देशमा रहन्छ, इतिहासमा केपी शर्मा ओलीलाई मान्छेले सम्झिन्छ। समाधान गर्न सक्नु भएन अथवा गर्नु भएन भने तपाईँको चाहिँ नि उहाँको चाहिँ नि तपाईँको चाहिँ नि इतिहास चाहिँ तपाईँको भोलिको दिनमा देशभरिकै समग्र देशको जनताले चाहिँ उहाँलाई राम्रो रूपले चाहिँ उहाँको इतिहास चाहिँ पक्कै पनि लेख्छ।
त्यसपछिको स्टेप के हुन्छ राजपा नेपालको?
राष्ट्रिय जनता पार्टी नेपालको प्राथमिकतामा 1 नम्बरको बुँदा हो तपाईँको संविधान संशोधन। त्यसैले होइन भएन भने मैले भन्दैछु तपाईँलाई, हामी संसदमा पनि विरोध गर्दै आएका छौँ, सडकमा पनि विरोध गर्दै आएका छौँ र त्यसपछि हामी जनताको माझमा जान्छौँ र जानै पनि पर्छ र जनताले आफ्नो बाटो रोज्छ।
भएन भने के स्टेप चाल्छ?
यसको अगुवाई चाहिँ राष्ट्रिय जनता पार्टी नेपालले गर्छ।
सरकारबाट समर्थन फिर्ता लिने कुरा तपाईँकै दलका थुप्रै नेताहरूको मुखबाट सुनियो, तर अहिलेसम्म त्यसको बारेमा केही कुरा बाहिर आएको छैन। यो छोड्ने बटम लाइन या डेडलाइन कहिलेको लागि हो?
एउटा कुरा यहाँले के बुझ्नुहोस् भने सरकारले हामीले समर्थन दिएका हौँ, तर सरकारको हिस्सा हामी होइनौँ, राज्यको हिस्सा हामी होइनौँ। नेपाल सरकारभित्र हामी मन्त्री भएर बसेका छैनौँ, राजदूत नियुक्तिमा हामीले चाहिँ हिस्सा पाएका छैनौँ। हामी यो सरकारसँग हाम्रो दूरी बढ्दै गएको छ र उहाँले समर्थन फिर्ता लिनलाई हामीले डम्फु बजाएर हामीले फिर्ता लियौँ भनेर उद्घोष गरिराख्नु पर्दैन। हाम्रो क्रियाकलाप, हाम्रो एक्टिभिटिज लिएर हामी जनताको माझमा गइसकेका छौँ, जाँदैछौँ, दूरी बढ्दै जान्छ। स्वतः चाहिँ नि तपाईँको समर्थन फिर्ताको चाहिँ वातावरण भइसकेको छ। प्रधानमन्त्रीले पनि यो अनुभूत गर्दै हुनुहुन्छ। यो आउँदो सोमबार चाहिँ नि हामी उहाँलाई भेटेर फेरि एकचोटि पुनश्च उहाँलाई एउटा चाहिँ नि हामीले त्यो बुझाउँछौँ, स्मरणको लागि चाहिँ उहाँलाई एउटा चाहिँ प्रतिवेदन दिने हाम्रो चाहिँ उ छ। र त्यसपछि पनि उहाँले सक्रियता बढाउनु भएन, यतातिर चाहिँ उहाँको चाहिँ एक्टिभिटिजहरू भएन भने यो हामी चाहिँ समर्थन फिर्ताको कुरालाई औपचारिक ढङ्गले चाहिँ हामी अगाडि बढाउँछौँ।
धन्यवाद सुरेन्द्र सर, तपाईँले यो सहारा टाइम्स राष्ट्रिय पाक्षिकलाई तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
विचार राख्ने मौका दिनुभयो।